स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं प्रसङ्गो मथुरा च वाणी देवातनातो परोपकारी। कुचिल वस्त्रं कटुका च वाणी नरकस्य चिह्न त्यो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्म मितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत मिलेको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ।
हेलो नमस्कार गुरुजी।
हेलो, हजुर
हेलो नमस्कार,
नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट प्रेक्षा पराजुली बोलेँ।
ए, काठमाडौँदेखि बोल्दै हुनुहुन्छ। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म मेरो श्रीमानको लागि।
ल तपाईँको श्रीमानको जन्ममिति भन्नुहोस्।
2047 साल
कति महिना कति गते?
1 को महिना 14 गते,
14 गते तपाईँको 1 को महिना वैशाखको महिना र 2047 साल। अनि समय
समय बिहान 7 बजे, जन्मस्थान काभ्रे।
7 बजे, जन्मस्थान काभ्रे। जो जन्ममिति जन्म समय दिनुभयो काठमाडौँ नजिकै पर्छ काभ्रे पनि, र शुक्रबार पर्यो।
हजुर हजुर, शुक्रबार बिहानको 7 बजे। हजुर
मैले बुझेँ 7 बजे बिहानको शुक्रबार। नाउँ एकानन्द, एक राज, यस्तै यस्तै नाम रहन्छ। के नाम राख्नु भएको छ?
हजुर
के नाम हो? एकानन्द हो?
हजुर हो।
हो, एकानन्द नाम तपाईँको श्रीमानको रह्यो। अब नाम पनि मिल्यो, बार पनि मिल्यो, नक्षत्र पनि मिल्यो, सबै कुरा मिल्यो। तपाईँको श्रीमानको कुण्डली पनि हाम्रो ल्यापटपमा आइसक्यो। ल भन्नु, अब के के कुरा जान्न चाहनुहुन्छ, के जिज्ञासा छ, के कमजोरीपना भयो, के गर्दा तपाईँको जीवन सुखमय र सुन्दर हुन्छ? 2047 सालको मान्छे अहिले लगभग 31 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ, के जान्न चाहनुहुन्छ? ल फटाफट भन्नुहोस्।
उहाँको सबभन्दा इम्पोर्टेन्ट भनेको त स्वास्थ्य अनि उहाँले के गर्दाखेरि, कुन व्यवसाय गर्दाखेरि राम्रो हुन्छ, अनि उहाँको भविष्यहरू सम्पूर्ण भनिदिनुहोस् न।
अलि स्वास्थ्यमा कमजोरपना छ उहाँलाई, अलिकति ग्रहहरू पनि त्यस्तै कमजोर छन्। सूर्य बारमा छ, आँखाका शिरका पीडाहरू, नसा सम्बन्धी समस्याहरू त तपाईँको श्रीमानलाई रहन्छ। म सबै कुरा भनिदिन्छु र तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर, अनि के गर्दा राम्रो हुन्छ, कुन क्षेत्रमा लाग्दा राम्रो हुन्छ, हजुर यो सबै भनिदिनुहोस् न।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर ध्यानसँग हेर्नुहोला।
हजुर हस्।
तपाईँको श्रीमानको वृक्ष राशि भयो, वृक्षै लग्न भयो। ग्रह त्यति राम्रा छैनन्, तर यहाँ लग्न मिल्यो। लग्नको मालिक र राशिको मालिक एउटै भयो। लग्न भनेको मन र राशि भनेको मन र लग्न भनेको बुद्धि भनिन्छ। मन र बुद्धि फरक हो। मनमा बसेको बैठकमा एउटा निर्णय हुन्छ र त्यो कुरा माथि मस्तिष्कमा पठाइन्छ। मस्तिष्कले फेरि निर्णय गर्छ, ठिक छ भन्यो भने हाम्रो पञ्चतत्त्व या पञ्च ज्ञानेन्द्रिय कर्मेन्द्रियले काम गर्ने हुन्। हाम्रा कर्मेन्द्रियले काम गर्यो भने त्यो काम सफल हुन्छ। पहिला योजना त मनमै बस्छ, त्यो योजना बसाल्नेको ग्रह, जो योजना बनेको ग्रहको मालिक र मस्तिष्कको बुद्धिको मालिक एउटै हुन गयो। त्यसले गर्दा तपाईँको श्रीमान राम्रो, असल, सुन्दर, बोल्ने कला क्षमता, बुद्धिहरू, विवेकहरू तपाईँको श्रीमानमा प्रशस्त रहेको कुरा र आफ्नो स्वविवेकले चल्ने कुराहरू तपाईँको श्रीमानको लागि राम्रो रह्यो। धनको मालिकको तपाईँको श्रीमानको बुध ग्रह, बुधमा बृहस्पति बसे। धनका स्रोतहरू र धन कमाउने बाटाहरू त्यति तपाईँको श्रीमानका बलवान नरहन सक्ने भए, किनकि धनको मालिकको बुध त बाह्रौँमा गएन, शत्रुगिरी भएन बस्यो मङ्गलका घरमा। त्यो धन कमाउने ठाउँमा फेरि बुध बृहस्पति पनि बुधका शत्रु हुन गयो। हुन त घट साटासाट त भएन, तर पनि अब एउटाका घर अर्को शत्रु गइन बस्छ या त्यो कुरा काट्ने बस्छ या त्यो मान्छे सुरक्षित छैन भने त्यो प्रभावले बृहस्पति असुरक्षितका प्रभावले गर्दा तपाईँको श्रीमानको सम्पत्तिका योगहरू पनि त्यस्तै रहन सक्ने भए। तर पिता पुर्खाको सम्पत्ति या पत्नीले कमाएको सम्पत्ति श्रीमानको नाउँमा नजोड्नुहोला, किनकि ज्योतिषशास्त्रमा यस्तो कुरा लेखिएको कुरा तपाईँले पनि विचार गर्नुपर्ने हुन्छ। पराक्रमको कारकको तपाईँको श्रीमानको चन्द्रमा, चन्द्रमाका ठाउँमा केतुको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल खुब राम्रो थियो, तर केतुका प्रभावले गर्दा केही समस्याहरू तपाईँको श्रीमानलाई आउन सक्ने भए। सुख सुविधाको मालिकको सूर्य, सूर्य बाह्रमा छ। सुखको अति राम्रो ग्रह, सरकारी जागिरी, सरकारी ढुकुटीहरू लगाउने ग्रह या सरकारी पालन पोषण गर्ने ग्रह त सूर्यै थियो, त्यो बाह्रमा गइन बस्यो। त्यसले त्यस्ता अप्ठ्यारा समस्या पक्षहरू तपाईँको श्रीमानले ल्याइदियो। खाएको जागिरी पनि त्यति मिठो सदुपयोग तपाईँको श्रीमान नरहन सक्ने भयो। यता व्यापार बिजनेस विदेशको यात्रा श्रीमत र तपाईँको सन्तान विद्याको मालिक बुध बाह्रमा बसेको हुनाले यस पक्षमा पनि केही कमजोरी पक्ष तपाईँको श्रीमानको आउन सक्ने भयो। यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा श्रीमतीको घर या ससुराली खुब राम्रो छ भन्ने प्रमाण तपाईँको श्री ग्रहले गरेको छ, किनकि त्यसको मालिक मङ्गल केन्द्रमा गएर बसेको छ। आयु पूर्णायु हुन्छ। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्यमा राहु बसेको हुनाले अलि रोगी प्रवृत्तिका पेटका समस्याहरू, जोड्नेका समस्याहरू मैले अघि नै भने यी कुराहरू भए तपाईँको श्रीमानका आउन सक्ने भए। तपाईँको श्रीमानको मङ्गल बलियो भएको हुनाले मङ्गल बलियो भएको व्यक्ति अलि बलियो र हिक्मती हुन्छ, काम गर्न त छोड्दैन। यो तपाईँको श्रीमानको राम्रो पक्ष रह्यो। वृक्ष राशि वृक्षै लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र दक्षिणका ठाउँहरू, छिर्के मिर्के कपडाहरू र जोडी वर्ष, जोडी महिना, जोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको श्रीमान यहाँ चल्दै हुनुहुन्छ। श्रीमानको ग्रह चलेको छ 38सम्म बृहस्पति। बृहस्पति कमजोर भए पनि 38 वर्षमा चलेका बृहस्पतिका प्रभावले केही प्रगति त हुन्छ नै, त्यति मिठो बृहस्पति त छैन, तर पनि बृहस्पति ग्रहको पनि ग्रह हो। त्यस कारणले यो 34 38 वर्षसम्म असल सुन्दर कर्म गर्दै आफ्नो जीवनलाई सुखमय सुन्दर बनाउँदै श्रीमानलाई पनि आफ्नो साथ राख्दै तपाईँ अगाडि बढ्नु भने पक्कै पनि तपाईँको जीवन, तपाईँको परिवार सुखमय र सुन्दर रहन सक्छ। तर तपाईँले बुझ्नु पर्यो आफैका शत्रु हुन् अहमता, घमण्ड, रिस ढाँट कुराहरू आफ्नै शत्रु हुन्। त्यसकारण त्यस्ता कुराहरूमा लाग्न हुँदैन। सत्मार्ग भनेको सबैभन्दा ठुलो मार्ग हो, त्यही मार्ग राम्रो छ। त्यसकारण त्यही मार्गमा लाग्नु भने तपाईँको परिवार सुन्दर र राम्रो रहन सक्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत मिलेको छ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु, नमस्ते।
नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट सम्राट कार्की।
भोजपुरदेखि सम्राट कार्कीजी बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
म आफ्नै बारेमा गुरु।
ल, तपाईँको जन्ममिति भन्नुहोस् त।
2052 साल
कति महिना कति गते?
असारको 2 गते,
असारको 2 गते, 3 को महिना, 2052 साल। अनि समय भन्नुहोस्।
समय बिहानको 6 बजे।
बिहानको 6 बजे तपाईँको जन्म भयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार मानिन्छ है त्यो दिन।
हजुर हजुर, शुक्रबार।
शुक्रबार। र तपाईँको नाम जीवन आयो। के नाम राख्नु भएको छ?
टिपनको नाम चाहिँ खड्कबहादुर छ।
के बहादुर छ?
खड्कबहादुर मकर राशि हुन्छ।
नै, खड्कबहादुर होइन, तपाईँको नाम त तपाईँको जीवन हुन्छ, जबाट नाउँ रहेको छ, त्यो खबाट रहेको छैन, त्यो अलिकति भुलेको हो।
हजुर
अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
हजुर, व्यवसायहरू गर्दाखेरि कस्तो हुन्छ, स्वास्थ्यको कस्तो छ?
म सब कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है। तपाईँको मकर राशि हो र यता मिथुन लग्न हो। लग्नेश हुन् बुध, केन्द्रमा छन्। मान्छे राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रह्यो, किनकि सूर्य लग्नमा छ, बुधादित्य योग बनाएको छ, बुध त लग्नमा छैन, बाह्रौँ होइन बसेको छ। त्यसले तपाईँको बुद्धि विवेक, तपाईँको बोल्ने कला क्षमताहरू प्रशस्त किसिमका राम्रा बनाइदिएको छ। र धनको मालिकको तपाईँको लागि चन्द्रमा ग्रह, चन्द्रमा अष्टमा छ। त्यसकारण अष्टमाको चन्द्रमालाई सम्पत्ति कमाउँदा केही समस्याहरू आउँछन् भन्ने देखाइराखेको छ यहाँ, त्यो तपाईँले कुरा बुझ्नुपर्ने भयो। सम्पत्तिका योगहरू तपाईँको लागि अलिक कडा छन्, त्यस कारणले कडै ठाउँतिरबाट मात्रै पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो र मिहिनेत बेसरी गर्नुपर्ने भयो। र तपाईँको यता पराक्रमको कारक ग्रह रहेको छ तपाईँको सूर्य।
सूर्य त बलवान छ, सरकारी जागिरी सरकारी ढुकुटीका योगहरू पनि तपाईँले लिन सक्नुहुन्छ, किनकि मङ्गल र सूर्य दुइटै बलवान भएका छन्। त्यसले तपाईँको पराक्रमलाई बलियो पक्ष दिन्छ, ताकत बल मेहनती यी कुराहरू तपाईँका लागि रहे। सुख सुविधाको मालिकको बुध, बुध बाह्रौँमा छ, बुधका ठाउँमा कुनै ग्रह छैन, त्यसकारण केही सुख सुविधा कटौती भए तापनि सुख सुविधा पनि तपाईँको जीवनमा राम्रै कुराको रूपमा रहेको छ। सन्तान विद्याको मालिक हुन् शुक्र, शुक्रका ठाउँमा राहुको प्रवेश भयो, त्यसकारणले विद्या खुब राम्रो थियो तर राहु गइन बस्यो, त्यसले गर्दा उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू तपाईँले झेल्नुपर्ने भयो। यता अलिक घमण्डी स्वभावका हुनुहुन्छ तपाईँ भन्ने बताएको छ। व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ तपाईँको लागि। आयुमा बसेको चन्द्रमाका प्रभावले गर्दा केही आयु सम्बन्धी या रोग सम्बन्धी समस्याहरू तपाईँलाई आउन सक्छन्। भाग्य खुब बलियो तपाईँको, भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्य विनिष्ठे सकलम, भाग्य खुब राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् बृहस्पति, राम्रो कर्म गर्न सक्ने क्षमता तपाईँमा रहेको छ। शुक्र बाह्रमा भएका व्यक्तिलाई श्वास प्रश्वासमा केही कमजोरी पक्ष आउन सक्छ। चन्द्रमा पनि बिग्रिएको छ, शुक्र पनि बिग्रिएको छ, जल दुईटै जल तत्त्व गराउनु त्यो कुरा तपाईँले विचार गर्नुपर्ने भयो। मकर राशि र मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू पहेँला र काला कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चलेको छ 52 साल भनेर भन्नुभयो। 27सम्म राहु, अब त राहु सिद्धियो। राहु सिद्धिएपछि 38सम्म बृहस्पति ग्रह चलेको छ। बृहस्पति राम्रै ग्रह हो। राम्रा असल सुन्दर कर्म गर्दै राम्रो काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँलाई हेलो।
हेलो,
हजुर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ताप्लेजुङदेखि कुलबहादुर भण्डारी।
तपाईँले पहिला आफ्नो टिभीको भोल्युमलाई सानो बनाउनुहोस् त।
हेलो हेलो हजुर,
तपाईँको आफ्नो टिभी छ नि अगाडिको टिभी,
म ताप्लेजुङदेखि कुलबहादुर भण्डारी।
मैले सुनेको छु र तपाईँको आवाज, तपाईँले आफ्नो टिभीको भोल्युम सानो बनाउनुहोस्।
हजुर हजुर,
टिभीको भोल्युम सानो नबनाए तपाईँको फोन काटिन्छ। ल भन्नु, कसको लागि जान चाहनुभयो?
हुन्छ हजुर, बनाएँ,
अनि कसको लागि जान चाहनुभयो? हेलो,
सानो बनाएको छु हजुर।
अनि भन्नु न कसको लागि जान चाहनुभयो अब?
म मेरो छोरीको लागि हजुर,
ल छोरीको जन्ममिति फटाफट भन्नुहोस्।
2069 साल फागुन महिना 27 गते बिहानको 3:45 बजे।
कति महिना कति गते? 27 गते। 27 गते 5को महिना
हजुर, 27 गते बिहानको 3:45 बजे,
2000 कति साल?
69 साल,
2069 साल। अनि समय भन्नुहोस्।
समय बिहानको 3:45,
3:45। तपाईँको 7 गते राति हो कि 27 गते राति हो कि 26 गते राति?
27 गते।
27 गते राति हो।
हजुर,
ल त्यसो भए तपाईँको बुधबार राति एकादशी तिथि परे। के बार मान्नु भएको छ?
बुधबार हो।
अनि तपाईँको छोरीको हजुर
शनिबार भन्ने कुरा आएर त, शनिबार भन्ने कुरा आयो त,
शनिबार त आएन। तपाईँको छोरीको नाउँ दिलकुमारी आयो, के नाम राख्नु भएको छ?
के नाम आएछ? गोमादेवी।
गोमादेवी। तपाईँले जन्ममिति भुलाउनु होला, त्यसो भए गोमा सोमा आउँदैन। तपाईँको छोरीको 69 हो
69 साल फागुन महिना 27 गते,
कि 68 हो?
69
के को महिना?
फागुन फागुन।
ए फागुनको 27 गते हो।
हजुर
ल ठिक छ, तपाईँले फागुन 27 गते आइतबार पर्यो। मैले तपाईँको फागुन नै भदौ जस्तो माने, तपाईँ अलिकति मोबाइल आफ्नो टिभीको भोल्युम ठुलो बनाउनु भएको थियो, त्यस कारण यहाँ आवाज गडबडी भयो है।
हजुर हजुर,
त्यस कारणले अरू दर्शकले नि बुझ्नु पऱ्यो कि टिभीको भोल्युमलाई सानो बनाएर मात्रै फोन गर्नुपर्ने हुन्छ। र तपाईँकी छोरीको नाउँ सीता आयो, सीबाट के नाम राख्नु भएको छ?
सीता चाहिँ आयो।
सीता आयो। अनि के के कुरा जान्न चाहन्छ फटाफट भन्नुहोस्।
ए, उसको शिक्षा स्वास्थ्य होइन भविष्य कस्तो छ के छ भनेर यसो हेरौँ भनेर हजुर,
ल म सबै कुरा भनिदिन्छु है।
ग्रह दशाहरू।
ल सब भनिदिन्छु। तपाईँको छोरीको कुम्भ राशि हो र मकर लग्न हो। लग्नेश्वर शनि, शनि त राहुसँग भए अलिकति जिद्दी योग बनाए।
खुब राम्री छन् तपाईँकी छोरी, असल छन्, सुन्दर छन्, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा प्रशस्त रहेको छ। धनको मालिकको शनि, शनिसँग बुध र चन्द्रमा बसेको हुनाले प्रशस्त किसिमका धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँकी छोरीका लागि खुब राम्रा छन्। पराक्रमको कारकको तपाईँकी छोरीको लागि बृहस्पति, बृहस्पतिका ठाउँमा मङ्गलको प्रवेश भयो। त्यस कारणले तपाईँकी छोरीले प्रशस्त किसिमका सम्पत्तिका योगहरू या दाइभाइको तालमेल, रगतका नाताको तालमेलमा खुब राम्रोसँग तपाईँकी छोरीले आफन्तहरूसँग राम्रो फाइदा लिन सक्नुहुन्छ या मिलेर बस्न सक्नुहुन्छ भन्ने प्रमाण तपाईँकी छोरीमा रहेको छ। सुख सुविधाको मालिकको मङ्गल, मङ्गलका ठाउँमा केतु बस्यो, प्रशस्त किसिमका सुख सुविधाका योग तपाईँ छोरीले भोग गर्न सक्नुहुन्छ। केतुका प्रभावले केही त कटौती होला नि तापनि। यता सन्तान विद्याको मालिक हुन् तपाईँकी छोरीको शुक्र, शुक्रका ठाउँमा बृहस्पति बसेको हुनाले केही सन्तानहरू पनि राम्रा छन् र विद्या खुब राम्रो छ तपाईँकी छोरीको। यता निरोगी छन्, व्यापार विदेशको यात्रा खुब राम्रो छ तपाईँकी छोरीको लागि। आयु पूर्णायु छन्, भाग्य बलियो छ। कर्मक्षेत्रको मालिकको तपाईँकी छोरीको बुध, राम्रा कर्म गर्ने क्षमता तपाईँकी छोरीमा छ। कर्मक्षेत्रमा शनि र राहु बसेको छ, त्यो जस्ता पनि काम गर्न सक्ने क्षमता तपाईँकी छोरीमा रहेको छ। कुम्भ राशि र मकर लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका दक्षिणका ठाउँहरू राता र कालै कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरीलाई यहाँ ग्रह चलेको छ। ग्रह यहाँ 2000 औँसीका दिन जन्मिएको हुनाले पनि तपाईँकी छोरीको ग्रह औँसी नै परेको हो र यतातिर सीता नाम आयो। तपाईँकी छोरी त यहाँ वर्ष भइन्, 8 वर्षको जतिकी, 7-8 वर्षकी भइन्। 8सम्म तपाईँकी छोरीलाई बृहस्पति पनि ग्रह चलेको, 23सम्म, 23देखि 22सम्म बृहस्पति ग्रह चलेको छ या 22सम्म बृहस्पति ग्रह चलेको छ, 22देखि 35सम्म शनि चल्छ। यो समय साह्रै राम्रो, 8देखि 22 राम्रा असल सुन्दर कर्म गर्दै तपाईँ छोरीलाई अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर गुरु ढोगरे,
न हजुर हजुर भन्नुहोस्,
म मिनराज अधिकारी।
कुन ठाउँदेखि
हेलो, म दाङबाट।
बोल्दै हुनुहुन्छ?
हजुर दाङबाट।
ल, दाङबाट अधिकारीजी बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि अनि परिवार सबैको परिवार स्वास्थ्य शिक्षा।
ल ल ल, 2000 कति साल,
2044 साल
कति महिना कति गते?
वैशाखको 24 गते।
24 गते तपाईँको वैशाखको महिना, 1 को महिना 2044 साल।
हजुर
अनि
हजुर।
समय
अनि समय चाहिँ बिहान 3:45, त्यही 3देखि 4 बजीको बिचमा, त्यही 3:35 45 त्यस्तै होला।
ए ल ठिक छ। तपाईँ कहाँको अधिकारी हो,
म सल्यानको। हजुर,
कुन ठाउँको?
म बराचौरा।
बराचौरको अधिकारीजी हो।
हजुर
ल ठिक छ ठिक छ, म पनि त्यतैको हुँ। तपाईँको हाम्रो ठ्याक्कै आवाज मिल्ने भयो, बोली पनि मिल्ने भयो। ल तपाईँको यहाँ बिहिबार पर्यो
हजुर, बिहिबार। हजुर
होइन? तपाईँको नाउँ मोहन आउँछ, मोबाट आउँछ, के नाम राख्नु भएको छ?
हजुर। मिनराज अधिकारी राखेको छ।
ठिक छ, मिनराज मोहन एउटै हो। त्यस कारणले तपाईँले अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
अब मेरो आफ्नो चाहिँ के अरे अब पेसा, अब आफ्नो करियर, अब बच्चा के अरे फ्यामिलीको स्वास्थ्य, सबै कुरा।
ल ठिक छ, तपाईँकोमा सबै कुरा हेरिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है ध्यानसँग।
हजुर हुन्छ हुन्छ गुरु। हजुर
तपाईँको सिंह राशि हो, यता मीन लग्न हो, लग्नेश हुन् बृहस्पति आफ्नै घरका भए, बृहस्पतिका ठाउँमा शुक्र बलियो भयो, राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रह्यो। एकता लग्नमा बृहस्पति बस्यो, त्यो झनै राम्रो भयो। त्यसैमा शुक्र गएन उच्च भयो, त्यसले चाहिँ तपाईँलाई बल र ताकत दियो। बोल्ने कला क्षमताहरू बुद्धिहरू शिक्षकले या सरकारले या कुनै पनि मान्छेले बोलेको कुराहरूलाई कन्ट्रोल गर्न सक्ने, बुझ्न सक्ने क्षमता तपाईँमा प्रशस्त रह्यो। बनावट, शरीरको बनावट, डिजाइन, सुन्दरता सबै कुरा राम्रो रह्यो। तर राहु छ लग्नमा, त्यसले अलिकति कुटनीतिक पारा अलिकति तपाईँलाई झल्काइदियो, त्यति धेरै कुटनीतिक गर्न हुँदैन। धनको मालिकको तपाईँको लागि मङ्गल ग्रह, मङ्गलका ठाउँमा सूर्य बस्यो, प्रशस्त किसिमका सम्पत्तिका योग ढल्याउन सक्नुहुन्छ, तपाईँ यहाँ सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई कोही दुई मत भएन, सम्पत्तिका योगहरू राम्रा जोड्न सक्नुहुन्छ। पराक्रमको कारक हो तपाईँको शुक्र, शुक्रका ठाउँमा मङ्गलको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल, इष्टमित्र आफन्तसँग राम्रै सम्बन्ध जुट्ने भयो। त्यसले गर्दा आफन्तसँग पनि तपाईँ प्रशस्त किसिमका सहयोगहरू भेटाउन सक्ने हुनुभयो। सुख सुविधाको मालिकको तपाईँको बुध, बुधका ठाउँमा कुनै ग्रह छैन, बुध त मेष मङ्गलका गएर बसेको छ।
प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँका जीवनमा भेटिन सक्छन्। सन्तान विद्याको मालिकको चन्द्रमा, चन्द्रमाको भूमिका राम्रै छ, तर छैटौँमा चन्द्रमा गइन बस्यो, विद्या राम्रो थियो। शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिपद शास्त्रिक विद्या या शास्त्रीय विद्या जो पनि विद्या तपाईँ लिन सक्नुहुन्छ। अलि त घमण्डी स्वभावको हुनुभयो। चन्द्रमा गएर अष्टममा छैटौँमा बस्यो, त्यसले घमण्डीपना बनाइदियो, रोगीपना बनाइदियो। व्यापार बिजनेस विदेशका यात्रा खुब राम्रा भए, तर ससुरालीमा गएर बसेका केतुले गर्दा केही समस्याहरू भने विवाह बन्धनमा ससुरालीका प्रभावले गर्दा केही घाटा बिहोर्नु पर्ने भयो, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। यता आयु पूर्णायु हुन्छ, भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्यम विनिष्ठे सकलम भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् बृहस्पति, बृहस्पति लग्नाधीश भएको हुनाले गरेका आँटेका सोचेका कामहरूमा वृद्धि भई लाभ प्राप्त हुन सक्ने क्षमता तपाईलाई बृहस्पतिले बनाइदियो। यतातिर लाभ स्थानको मालिकको शनि, शनि बलियो छ, त्यसले लाभ पनि तपाईँको बलियो हुन सक्छ। सिंह राशि यतातिर मीन लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन्, दक्षिण पनि राम्रा हुन्छन्। यतातिर राता कपडाहरू र सेता कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ 34-35 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। अहिले त राहु भन्ने ग्रह चलेको छ। 28-40देखि 51सम्म राहु छ। राहु ग्रहमा हुनुहुन्छ तपाईँ यता 28देखि 40सम्म। त्यस कारणले राहु अब 40मा सिद्धिन्छ। 40देखि 51सम्म तपाईँका साह्रै राम्रा ग्रह बृहस्पति ग्रह चल्दैछन्। जुन बृहस्पति लग्नाधीश भएको छ त्यस कारणले तपाईँको ग्रह 40देखि 51सम्म ठुलै फट्को मार्ने, राम्रो असल कामहरू गर्ने, ठुल्ठुलो व्यापार बिजनेस गर्न सक्ने या बढुवा नोकरीमा बढुवा हुन सक्ने, यी सबै कुरा तपाईँका लागि बलिया छन्। तर अहिले त राहु छ, अलिकति पछि हट्नुपर्छ, विचार गरी बोल्नुपर्छ, विचारसँग खाना खानुपर्छ, आफ्नो बोली अलिकति कन्ट्रोल गर्नुपर्छ। राहुले अलिकति जस्तो मलाई उस्तै बोल्न पठाउँछ, यो कुरा तपाईँले पनि आफै महसुस गर्नुभयो होला। राम्रा असल सुन्दर कर्म गर्दै राम्रा काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो गुरुजी नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दार्चुलादेखि सरस्वती भट्ट।
दार्चुलादेखि सरस्वती भट्ट बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
म मेरो छोरीको भविष्यको बारेमा जान्न चाहन्छु गुरुजी।
ल, छोरीको जन्ममिति भन्नुहोस्।
2060 साल 5 महिना 9 गते
9 गते
दिउँसो 4:25 बजे,
5को महिना 2060 साल। अनि समय दिउँसो कति बजे?
4:25।
दिउँसो 4 बजेर 25 मिनटमा जन्मिनु भयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँकी छोरी मङ्गलबारकी
हजुर हजुर
चतुर्दशीका दिन औँसीका अघिल्लो दिन जन्मिन्, 2060 सालकी अहिले 18-19 वर्षकी भइन्। नाउँ डुलकुमारी हो,
हजुर।
डुबाट आउँछ, डेककुमारी, डुलकुमारी, डुलकुमारी। के नाम राख्नु भएको छ?
ओ सर, हामीले त नाम डम्मरी छ राशिको नाम।
ठिक छ, डम्मरी भए केही फरक परेन, डम्मरी नै हुन्छ। अनि अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
हजुर। अब छोरीको भविष्यको बारेमा पढाइ लेखाइ कर्मक्षेत्र सबै कुरा हेरिदिनु होला गुरुजी, के कस्तो?
म सब हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् हस् गुरुजी।
तपाईँकी छोरीको कर्क राशि हो, मकर लग्न हो, लग्नेश्वर शनि, शनिको भूमिका राम्रो छैन, छैटौँमा गइना बस्यो। राम्री असल सुन्दर बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा भयो। अलिक कुटनीतिक पाराकी तपाईँकी छोरी भइन्। धनको मालिकको शनि, शनिका ठाउँमा मङ्गलको प्रवेश भयो। केही कडा काम गरेर मिहिनेत गरेर तपाईँ छोरीले पैसा कमाउन सक्छन्। पराक्रमको कारक हुन् बृहस्पति, बृहस्पति अष्टमा गैना बसेको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल भने खुब राम्रो भयो तपाईँकी छोरीको। सुखी छन् तपाईँकी छोरी। विद्यामा राहु गैना बसेको छ, राहुका प्रभावले गर्दा विद्यामा केही असर पर्न सक्छ, पढाइ बिग्रेर विवाह हुन सक्छ, यी कुराहरू तपाईँले बुझ्नुपर्ने भयो। यता शनि छ तपाईँकी छोरीको लागि छैटौँमा, त्यसले अप्ठ्यारा समस्या ल्याइदिन्छ। अलिक घमण्डीपना अहमता तपाईँकी छोरीमा भरिएको छ। व्यापार बिजनेस विदेशको यात्रा श्रीमानको घर र नोकरी भने तपाईँकी छोरीको साह्रै बलियो भयो। अलिकति सूर्यले आँखा कमजोर बनाइदियो, शिरपीडा बनाइदियो, शरीरमा आन्द्राहरूमा केही चाहिँ फोक्सोहरूमा समस्याहरू ल्याउन सक्ने क्षमता तपाईँकी छोरीलाई ग्रह शुक्र र बुध, बृहस्पति र बुधले गर्दा केही प्रभाव बनाएका छन्। अलि बिग्रेका ग्रह यिनी हुन्। भाग्य खुब राम्रो तपाईँकी छोरीको। कर्म क्षेत्रको मालिक हुन् तुला, शुक्र, शुक्र पनि राम्रै भएको हुनाले राम्रो कर्महरू गर्न सक्नुहुन्छ भन्ने प्रमाण तपाईँकी छोरीमा छ। कर्क राशि मकर लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र पश्चिमका ठाउँहरू सेता र काला कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी यहाँ चल्दैछन्। अहिले राहुका दशामा चल्दैछन् तपाईँकी छोरी। सूर्य सिद्धिन सिद्धिन लागेको छ। राम्रा असल सुन्दर कर्म गर्दै असल काम गर्दै तपाईँ छोरीलाई अगाडि बढाउला। तपाईँकी छोरीलाई 29सम्म शुक्र ग्रह राम्रो चलेको हुनाले राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रह फल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ र कार्यक्रम ग्रह फल हो। तपाईँले 180 राष्ट्रदेखि माथिमा यो लाइभ कार्यक्रम हेर्न सक्नुहुन्छ र आफन्तको आफ्नो जसको पनि चिन्हहरू ज्योतिष शास्त्रमा विश्वास गर्नेले तपाईँको आफ्नो जन्ममिति दिन सक्नुहुन्छ र आफ्नो ग्रह फल हेर्न सक्नुहुन्छ। र अब आजको समय त हाम्रो सिद्धिसकेको छ। अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गरौँला एनटिभी कोहलपुर।